नमस्कार, समृद्धिको नगर कोहलपुर नगरपालिका कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग कोहलपुर नगरपालिकामा नगरपालिकाको विकास र समृद्धिको लागि सधैँ खटिरहनुहुने र एउटा यङ डाइनामिक व्यक्तित्व इन्जिनियर प्रवीण बस्नेत सरलाई आज हामीले कार्यक्रममा बोलाएका छौँ। उहाँसँग कोहलपुर नगरपालिकाले गरेका विभिन्न पूर्वाधारका कार्यक्रमहरू, विकास निर्माणका कामहरू कसरी सञ्चालन भएका छन् र गत आबमा कति के कस्तो विकासको कामहरू भए र त्यसमा काम गर्दै गर्दा उहाँहरूलाई कति के कस्ता खालका चुनौतीहरू आइपरे, त्यो विषयमा हामी आदरणीय इन्जिनियर प्रवीण बस्नेत सरसँग कुराकानी जोड्नेछौँ। सर नमस्कार।
नमस्कार सर।
सर, आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सरलाई।
सर, अब स्थानीय सरकारबाट निर्माण हुने अथवा चाहिँ विभिन्न भौतिक पूर्वाधारका मुख्य कामहरूमा खास गरेर समस्या र चुनौतीहरू चाहिँ यहाँहरूले के देख्नु भएको छ?
स्थानीय सरकार भन्दा पनि यो कोहलपुरको सन्दर्भमा यहाँ काम गर्दाखेरि मुख्य समस्या भनेको चाहिँ यो स्लोप मेन्टेन गर्न, यो यहाँको ढल व्यवस्थापन, यहाँको बर्खामा परेको पानीलाई व्यवस्थापन गर्नु मुख्य समस्या देखिन्छ यहाँ। जसले गर्दा चाहिँ स्लोप व्यवस्थापन गर्दा पानी कटाउनलाई एकदमै समस्या देखिरहेछ। अनि दोस्रो कुरा चाहिँ निकुञ्ज क्षेत्र पनि हाम्रो नजिकै भएको हुनाले निकुञ्ज क्षेत्रले गर्दा पनि यसमा विकास निर्माणका केही गतिविधिहरूमा हामीहरूलाई समस्या निम्त्याएको जस्तो देखिरहेछ। र यस्तै यस्तै नै हुन्। र विशेष गरी समन्वयको कमी हुनु नै सबैभन्दा ठुलो समस्या हो र यसलाई हामीले निराकरणको लागि विभिन्न प्रयासहरू गरेर समन्वय गरेर काम गरिरहेछौँ अहिले चाहिँ।
ढलको समस्या भन्नु, ढलको समस्या खास गरेर ग्रामीण क्षेत्रमा वडाहरूमा परेको देखिया छ वा सहरी केन्द्रित अथवा यो पालिका 11 नम्बर वडामा त्यस्तो देखिया छ? कहाँ देखिया छ विशेष त यो समस्या ढलको?
विशेष गरी यो पालिकाको समग्र भूभाग समतल रहेको हुनाले मुख्य गरी जहाँ बस्तीहरू बाक्लो छ त्यही ठाउँमा नै देखिरहेछ होइन। बस्ती नभएको ठाउँमा त ढल अथवा पानीलाई जता बगाए पनि भयो, खेतमा बगाए पनि भयो, कुनै नालामा बगाए भयो, त्यस्तो समस्या देखिएको छैन। जहाँ बस्तीको चाप बढी छ, जनघनत्व बढी छ, त्यो ठाउँमा चाहिँ अलि समस्या देखिरहेछ।
अब यहाँ त प्राविधिक त्यो पनि इन्जिनियर हुनुहुन्छ, कतिपय विद्वान इन्जिनियर साहबहरू प्राविधिकहरूले के भन्नुहुन्छ भने कोहलपुरमा त्यति समस्या छैन ढलको, एउटा ड्रोन ल्याएर चाहिँ नि कहाँबाट कसरी पानी जान्छ, कसरी के छ भनेर एकचोटि हेर्ने र त्यसको लागि चाहिँ प्लानिङ गर्ने हो भने त्यो त एकदमै नर्मल छ, कोहलपुर जस्तो सजिलो कहीँ छैन भनेर उहाँहरूले भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ नि ढलको समस्या बढी हुने, तपाईँहरूको कुरा पालिकाले नसुन्ने अथवा पालिकाले तपाईँहरूलाई त्यो काम नदिएको के हो खास?
हजुरले भने जसरी एकैपटक काम गर्न पायो भने चाहिँ यसको ठुलो समस्या होइन। हाम्रो पालिकाका बजेट कस्तो हुन्छ भने सानो सानो बजेट थोरै थोरै चाहिँ टुक्रा टुक्रा गर्दै काम गर्नुपर्ने, त्यो हिसाबले हेर्दाखेरि यो वर्ष काम गर्ने टिम फरक हुन्छ, अर्को वर्ष काम गर्ने टिम फरक हुने भयो। त्यसले गर्दा चाहिँ पहिलो वर्ष काम गर्ने र दोस्रो वर्ष काम गर्ने मान्छे फरक हुँदाखेरि उनीहरूले गर्ने मिलाउने लेभलहरू भयो, यस्ता विभिन्न कुराहरूले गर्दा समस्या भइरहेछ। एकैपटक काम गर्न पायो भने हजुरले भनेको जस्तो एकैपटक काम गर्दाखेरि चाहिँ समस्या आउँथेन होला, तर पटक पटक टुक्रा टुक्रामा काम गर्नुपर्दा आदि केही भाग चाहिँ अहिले काम गर्ने र बाँकी पछि काम गर्दाखेरि चाहिँ यो समस्या देखिरहेछ।
जनप्रतिनिधिहरूलाई ढलको यो यसरी चाहिँ नि एक साल यसले काम गर्ने, एक साल यसले काम गर्ने र यसको एउटा निश्चित सीमासम्म हामी नजाँदाखेरि समस्या भएको छ भन्ने कुरा अब उनीहरूलाई अनुभव छ?
अनुभव
तपाईँहरूले त्यसलाई त्यो विषयमा उहाँहरूलाई प्रशिक्षण गर्नुभएको छ कहिले?
जानकारी चाहिँ प्रायःजसो ठाउँमा छ जानकारी, तैपनि अब बजेटको अभावका कारणले त्योभन्दा अगाडि बढाउन नसकिने देखिएपछि अनि यथास्थितिमा राखिएको छ।
अब कतिपय ठाउँमा चाहिँ नि काम गर्दाखेरि त्यहाँको स्थानीय व्यक्तिहरू, त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको उपभोक्ता भनौँ अथवा पालिकाका प्रतिनिधिहरू बीचको चाहिँ नि तानातान, एकले अर्कोलाई यो हुँदैन, त्यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यसरी गर्नुहोस्, त्यसरी गर्नुहोस् भन्दाखेरि प्राविधिकलाई पनि निकै कठिनाइ परेको भनेर बुझिन्छ। साँच्चै त्यस्तो परेको छ?
स्थानीय तहहरू धेरैजसो पालिकाहरूमा यस्तो समस्या देखिएको भन्ने सुनिन्छ।
तर हाम्रो यो कोहलपुर नगरपालिकामा चाहिँ हाम्रो समन्वय राम्रै भएको हुनाले त्यस्तो देखिएको छैन सर।
कतिपय ठाउँमा अब यहाँहरूसँग पनि हामी पनि अनुगमनमा गयौँ, कहीँ कहीँ लो ल्यान्डमा हाईमा लिएर गएर नाली बनाउने, त्यो पछि चाहिँ त्यो पानी कहीँ जान नसक्ने, त्यो नालीको कारणले गर्दा दुईतिर नाली भयो, बिचमा लो चाहिँ जमिन भएर पानी जान नसक्ने अवस्था पनि कहीँ देखियो भने कहीँ लो बनाएर हाई चाहिने ठाउँ राख्ने, यो अलिकति ट्याक्टिकल नमिल्या हो कि हामीले नबुझ्या हो सर?
मैले अघि भने जस्तै स्लोप व्यवस्थापन गर्नलाई समस्या भएको हुनाले चाहिँ हजुरले भनेको जस्तो देखिएको हो होइन। बाटो जस्तो छ त्यो अनुसारको नाली लिँदाखेरि अब अर्को ठाउँको पानी बगाउनलाई एकदमै समस्या देखिन्छ। त्यो हुनाले त्योभन्दा अगाडिको पानी बगाउनको लागि भए पनि नालीको लेभललाई चाहिँ अलिकति बाटोको लेभलसँग नमिल्ने हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले देखे जस्तो सोचे जस्तो विकासमा अलिकति नदेखिया हुनसक्छ।
कतिपय ठाउँमा जस्तो 7 नम्बरमा पनि हामी गयौँ, अहिले 2 नम्बरमा पनि बन्दैछ, कतिपय ठाउँमा गएको 14 नम्बर यता 8 नम्बरमा पनि गएका थियौँ, त्यहाँ त घर अब अहिले घर चाहिँ एकदमै तल भयो, नाली एकदमै माथि भयो। अब त्यो उनीहरूले बनाएको घर फेरि भत्काएर बनाउने या त्यहाँभित्र एक तला त माटै राख्ने, त्यस्तो परिस्थितिको सिर्जना, त्यस्तो बाटो, त्यस्तो चाहिँ यहाँले ड्राफ्टिङ गर्दा अथवा बनाउँदाखेरि नक्सा बनाउँदै त्यस्तै हो कि त्यो घरहरू जतिसुकै तल होस् हामी माथि बनाउँछौँ भन्ने के कसरी बनाइन्छ ड्रइङ गर्दाखेरि?
हजुर, हो, त्यो चाहिँ हामीले ड्राफ्टिङ गर्दा भन्दा पनि त्यो नेचरलाई च्यालेन्ज गर्दाखेरिको समस्या हो त्यो होइन। पहिला सबैतिर खाली हुँदाखेरि पानी जता भिरालो छ जता चाहिँ डाउन छ त्यतिर बगिरहेको अवस्था थियो। अहिले त्यो सबै बाटोहरू पुरेर पानीलाई अगाडि बग्ने अवस्था छैन। जस्तै हजुरले अघि भर्खर भन्नुभयो 8 नम्बरको केसमा 8 नम्बरमा पानीलाई बगाउनको लागि नहरको र बाटोको बिचमा चाहिँ पानी बगिरहेको थियो पहिला होइन। अहिले चाहिँ पुरै नहरदेखि बाटोसम्म पुरै बस्तीले भरिसकेपछि पानीको निकास नभएपछि ठ्याक्क कि त हामीले नहरतिर लानु पर्यो कि त बाटोतिर ल्याउनु पर्यो पानीलाई। नहरतिर लानलाई चाहिँ अलिकति डाउन छ छन चाहिँ, तर आधीभन्दा बढी भाग चाहिँ हामीले बाटोतिर ल्याउनु पर्ने छ। त्यसरी बाटोमा पानी ल्याउँदाखेरि चाहिँ हाइवेतिर पानी ल्याउँदाखेरि अलिकति हजुरले भने जस्तो स्लोप नमिलेर केही घरहरू तल भएका नाली माथि भएको अवस्था चाहिँ छ।
मैले यसै विषयमा 10 नम्बरमा पनि हामी गएका थियौँ, त्यहाँ पनि कहीँ लो ल्यान्ड हाई ल्यान्ड भएर त्यहाँका पब्लिकली चाहिँ झगडा गर्न लागेका थिए, त्यसलाई मिलाइयो।
त्यसलाई पनि अब सकेसम्म मिलाउने प्रयास चाहिँ गरिरहेको छ, तर उहाँहरूको अपेक्षा अनुरूप चाहिँ अहिले भइसकेको छैन।
उहाँको अपेक्षा अनुसार मिलाउन निम्ति के गर्नु पर्थ्यो? हामीले पहिला ड्रइङ गर्दाखेरि नै हामीले हाम्रो तर्फबाट बिग्रियो कि हामीले ड्रइङ त राम्रो गरेको तर त्यसको त्यहाँको जमिनको धरातलले गर्दा बिग्रियो, के हो खास?
त्यसका लागि त्यसलाई ड्रइङ भन्दा पनि जमिनको धरातलले नै गर्दा बिग्रेको जस्तो भन्छु मैले चाहिँ होइन। जस्तै पानी भनेको हामीले भन्ने अनुसार बग्ने होइन, पानी जता भिरालो छ जता ओह्रालो छ त्यता बग्ने हो। ओह्रालो ठाउँमा चाहिँ बग्न नदिने र उकालोतिर ल्याउने प्रयास गऱ्यौँ भने हजुरले भनेको जस्तो समस्या लो ल्यान्ड हाइल्यान्डको समस्या देखिरहेछ। यो चाहिँ प्रायः जसो ठाउँमा कोहलपुरमा यही कुराले गर्दाखेरि समस्या देखिरहेछ।
त्यसले गर्दा प्राविधिकलाई पनि चुनौतीहरू, त्यसलाई प्राविधिकहरूलाई अलिकति त्यहाँका समाजले हेर्ने दृष्टिकोण भन्ने व्यवहार बोली मैले पनि सुने, त्यस्तोमा तपाईँहरूले च्यालेन्ज हुन्छ, त्यसमा तपाईँहरूको च्यालेन्ज हुन्छ, त्यो च्यालेन्जलाई कसरी निर्वाह गर्नुहुन्छ तपाईँले?
हो,
त्यसलाई त्यो पब्लिकलाई यो हो है भनेर तिनीहरूलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
अब धेरैजसो ठाउँमा चाहिँ पब्लिकले आफैले पनि बुझ्नुहुन्छ सर। के अरे पानीलाई उहाँले जता भन्नुहुन्छ जता बगाउने भन्नुहुन्छ त्यो हिसाबले बनाउँदाखेरि नाली हजुर उहाँहरूको घरभन्दा माथि बन्छ भन्ने चाहिँ पहिल्यै उहाँहरूलाई जानकारी हुन्छ धेरैजसो ठाउँमा। केही एकाध ठाउँमा हो हजुरले भने जस्तो त्यस्तो समस्या आउने, पब्लिकहरूले नमान्ने, उहाँहरूले चाहिँ गुनासो गर्ने चाहिँ केही एकाध ठाउँमा हो, नत्र धेरैजसो ठाउँमा चाहिँ पब्लिक पहिले नै आफै कन्भिन्स हुनुहुन्छ।
अब म अलि फरक प्रसङ्ग है सर, अब अहिले हाम्रो अब 82-83 सुरु हुँदैछ होइन आर्थिक वर्ष। गत आर्थिक वर्षमा हामी कोहलपुर नगरपालिकाले यहाँले गरेका कामहरू के के रहे अथवा यहाँको समृद्धिको लागि कोहलपुर नगरपालिकाले कुन कुन ठाउँमा पक्की बाटोहरू बनायो अथवा कतिपय ठाउँमा ग्राभलिङ गरे होला, त्यो के के कस्ता कस्ता काम भयो गत आर्थिक वर्षमा?
गत आर्थिक वर्षमा स्थानीय तहहरूमा अन्यत्र जस्तै हाम्रो कोहलपुर नगरपालिकामा पनि सडक कालोपत्रे, नाली निर्माण, ग्राभेल निर्माण लगायतका विकास निर्माणका कामहरू चाहिँ भइरहेकै हुन्। र त्यो सँगसँगै अहिले कोहलपुर नगरपालिकाको प्यारापिट निर्माणको काम पनि सुरु भएको छ। हाम्रो वडा नम्बर 2 मा पर्छ जुन, र एउटा वडा नम्बर 8 मा शीतल वन वाटिकामा जैविक पार्कको काम पनि सुरु भएको छ, जुन सम्झौता प्रक्रियाको अन्तिम चरणमा छ।
र सम्झौता भइसकेपछि केही दिनमा सुरु हुन्छ होला।
मैले सरलाई सरसर्ती फेरि के सोधेँ भने सरले रेकर्ड पनि ल्याउनु भएको छ, सायद 80-81 को ल्याउनु भएको छ जसलाई। कोहलपुर नगरपालिकाले वडा नम्बर 1 मा कति पिच गर्यो, वडा नम्बर 2 मा कति पिच गर्यो, वडा नम्बर 3 मा कति पिच गर्यो, अथवा 15 सम्म जाँदा कतिवटा पिच भयो, ग्राभलिङ कति भयो, कति किलोमिटर अथवा कति मिटर भयो भनेर मैले आम जनतालाई दिन खोजेँ।
गत आर्थिक वर्ष 80-81 भन्दा नि गत आर्थिक वर्ष चाहिँ 81-82 हो, अहिले 82-83 मा छौँ हामी। गत आर्थिक वर्ष 81-82 मा चाहिँ कोहलपुर नगरपालिकामा लगभग 6 किलोमिटर जति सडक कालोपत्रे भयो, जुन चाहिँ विभिन्न वडाहरूमा गरेर, जस्तै 2 नम्बरमा भयो, 3 नम्बर, 5 नम्बर, 4 नम्बर लगायत 10 नम्बर, 11 नम्बर, 13, 14, 15 विभिन्न यसरी विभिन्न वडाहरूमा गरेर 6 किलोमिटर सडक कालोपत्री भयो। त्यसै गरी ग्राभेल चाहिँ लगभग 12 किलोमिटर सडक ग्राभेल र 10 किलोमिटर जति चाहिँ सडक पक्की नाली विभिन्न साइजको नाली निर्माण भएको देखिन्छ।
अब म अझ फेरि म ब्याक हुन्छु, 80-81 मा कति निर्माण भएको थियो र कति लागत जति कोहलपुर नगरपालिकाले 80-81 मा कति लागत चाहिने यस्तो निर्माणमा खर्च गर्यो यदि रेकर्ड छ भने, अनि 81-82 मा कति लागतमा के के काम गर्दा खर्च भयो भने केही छ?
लागतको रेकर्ड चाहिँ छैन, लगभग निर्माणको भौतिक निर्माणको रेकर्ड चाहिँ छ होइन। 80-81 मा हाम्रो 3 किलोमिटर सडक कालोपत्रे भएको थियो र लगभग ग्राभेलिङको काम चाहिँ 20 किलोमिटर सडक ग्राभेल गरिरहेको थियो र 12 किलोमिटर जति पक्की नाली विभिन्न साइजको निर्माण गरिरहेको थियो।
अहिले धेरैले के भन्छन् भने हाम्रो एज ए हाम्रो नेचर पनि त्यस्तै छ सर, अब जहाँ विकास हुन्छ त्यहीँ थप्दै जाने, जहाँ विकास भएको छैन त्यहाँ नहेर्ने परिपाटीको हामीमा पनि विकास त्यस्तो छ।
हो।
त्यो हुनाले अब धेरैले भन्छन् 7 नम्बर, 14 नम्बर, 15 नम्बर यी क्षेत्रहरूमा यो हाम्रो अलिकति ब्याकवर्ड पनि हो, त्यहाँ कृषि उत्पादन पनि हुन्छ। त्यस्तो क्षेत्रमा चाहिँ नि मैले यहाँलाई के जोडेँ भने 7 नम्बर, 8 नम्बर, 15 नम्बर, 14 नम्बर त्यतातिरको क्षेत्रमा जहाँनिर विकासको अलिक कमी छ 1 नम्बर, त्यसमा चाहिँ हामीले कस्ता खालका विकासका कामहरू गरेका छौँ अहिले?
सङ्घीय संरचनाकै रूप हेर्दा पनि जहाँ बस्ती बस्तीको बाक्लो उपस्थिति छ त्यही ठाउँमा विकास केन्द्रित हुने गरेको छ। त्यही हिसाबले हाम्रो कोहलपुर नगरपालिकाको पनि अलि त्यस्तै त्यस्तै देखिन्छ। यद्यपि विकासै नभएको भन्ने चाहिँ होइन, जस्तै 15 नम्बर वडा भयो होइन, अनि 7 नम्बर वडा भयो, यस्ता यिनी वडाहरूमा पनि सडक कालोपत्रे, ग्राभेलिङको खाल्डाखुल्डीहरू पुर्ने यस्ता यस्ता कामहरू चाहिँ भइरहेकै छन्। र भित्री बाटोहरूमा पनि जहाँ बस्तीहरू छ, बस्ती नभएको ठाउँ विकास गरेर चाहिँ अलि औचित्य नदेखिन सक्छ। त्यो हुनाले चाहिँ बस्ती भएको ठाउँमा पक्की नाली निर्माणको काम पनि भइरहेकै छ। र विशेष गरी विकास निर्माण भनेर बाटो निर्माण मात्रै नभएर अन्य भागहरूलाई पनि हेर्नुपर्ने हुन्छ, जस्तै शिक्षाको क्षेत्र भयो, अन्य क्षेत्रहरू, स्वास्थ्यको क्षेत्र, यस्ता क्षेत्रहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबमा हेर्दा चाहिँ भित्र 7 नम्बर, 14 नम्बर, 13 नम्बर लगायतका वडाहरूमा विभिन्न विद्यालयहरूको स्तरोन्नति गर्ने काम त्यहाँको शैक्षिक काम भइरहेछ।
मैले सरलाई फेरि जोडेँ, मैले यहाँलाई के जोडेको थिएँ भने ती वडाहरूमा जुन वडामा हामीले ब्याकवर्ड एरिया भन्छौँ त्यस्ता वडामा कति पिच भए अथवा कति लगानी भएको छ भन्नेमा केही छ हामीसँग रेकर्ड त्यस्तो?
लगानीकै रेकर्ड चाहिँ छैन। यही वर्ष मात्रै हामीले 7 नम्बरमा लगभग 400 मिटर जति सडक कालोपत्री गऱ्यौँ। 15 नम्बरमै पनि हामीले गत आर्थिक वर्षमा लगभग 1 किलोमिटर सडक कालोपत्री गरेका थियौँ। अहिले पनि केही भागमा सडक आरसिसी ढलान गऱ्यौँ। त्यसरी तिनी 7 नम्बर र 14 नम्बर लगायतका वडाहरूमा पनि, 14, 15 लगायतका वडाहरूमा पनि विकास चाहिँ भइरहेकै छ सर।
हामीले अब वडाका अध्यक्षज्यूहरूले अथवा पालिकामा वडामा चाहिने भनौँ न पिच रोडहरू अथवा चाहिँ नालीको निर्माणहरू, ग्राभलिङका कुराहरू त सबै रेकर्ड हजुर कहाँ आउँछ होला। त्यो रेकर्ड हेर्दाखेरि चाहिँ नि कोहलपुरको यो नगरपालिकाभित्र कति किलोमिटर जति बाटो पिच रोड बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ
आवश्यकताकै हिसाबमा हेर्ने हो भने चाहिँ अलिक कमै होला, तर के अरे हाम्रो जनप्रतिनिधिज्यूहरू लगायत स्थानीय जनताहरूसँग चाहिँ आवश्यकता पहिचान माग गर्ने हो भने चाहिँ लगभग 70-80 किलोमिटरभन्दा माथि नै पिच गर्नुपर्ने आवश्यकता देखिन्छ।
अहिलेसम्मको अध्ययनमा?
नालीसहितको पिच गर्नुपर्ने आवश्यक देखिन्छ। यद्यपि त्यति बाटो पिच गरेमा समृद्ध हुन्छ र कोहलपुर चाहिँ पूर्ण रूपमा विकास हुन्छ भन्ने चाहिँ होइन।
विकास भन्ने कुरा कस्तो भने जति गर्दै गयो त्यति फैलिँदै जाने हो। हामीले एक ठाउँ विकास गर्छौँ, बस्ती अर्को ठाउँ फैलिन्छ, फेरि अर्को ठाउँ विकास गर्नु पर्यो होइन। त्यो हिसाबले लगभग अहिलेलाई चाहिँ 70 देखि 80 किलोमिटर सडक कालोपत्रे भयो भने धेरैजसो पालिकाको बस्तीहरूलाई समेट्छ जस्तो लाग्छ।
सर, अब अलिकति फरक प्रसङ्गमा क्वेसन सोधेँ। विकास भनेकै सडक र भवन हो भन्ने मान्यता हामी कहाँ रहेको छ।
हो,
त्यो साँच्चै सडक र भवन मात्रै विकासको एउटा खुड्किलो हो कि अरू पनि होला?
सडक र भवन भनेको अल्पकालीन विकास भए, अल्पकालीन भन्नाले अब सुरुमै देखिने विकास भए, बन्ने बित्तिकै सडक बनेको देखिन्छ, सडकमा रङरोगन लगाइयो, केही त्यसका थप इन्फ्रास्ट्रक्चर बनाइयो भने देखिन्छ होइन। र भवन पनि त्यस्तै हो, बन्ने बित्तिकै देखिने कुरा रह्यो। तर यो मात्रै नभएर विकास भनेको त शिक्षामा सुधार आउनु पर्यो, स्वास्थ्यमा सुधार आउनु पर्यो, सरसफाइमा सुधार आउनु पर्यो होइन। यिनी कुराहरूमा पनि विकास गर्नु पर्यो। यिनी कुराहरू चाहिँ नदेखिने हुनाले सबैको जनचाहना चाहिँ देखिने कुरालाई नै पहिला फोकस गर्ने, देखिने कुरालाई नै पहिला चाहिँ माग गर्ने प्रवृत्ति भएको हुनाले त्यो देखिएको चाहिँ हो। हामीले गर्नुपर्ने चाहिँ यो लगायतका विभिन्न क्षेत्रहरूमा विकास चाहिँ आवश्यक छ।
अब यो अहिले हामीले जुन चाहिने ठेक्काको कुराहरू छ, अब यो 81-82मा सम्पन्न नभएका र 82-83मा त्यसलाई कन्टिन्यू दिने कामहरू के के बाँकी छन्?
सबैजसो कामहरू चाहिँ 81-82मै सम्पन्न भइसकेका छन्, हाम्रो पालिकाबाट निर्माण भइरहेका होइन। केही योजनाहरू चाहिँ अन्तिम अन्तिम चरणमा रहेको, तर आर्थिक वर्षको अन्त्यतिर भएको हुनाले कसैले निर्माण सामग्री नपाएको, कसैले म्यान पावर नपाएको, त्यो हुनाले चाहिँ रोकिएको कामहरू छन्। तिनी कामहरूलाई चाहिँ हामीले साउन मसान्तभित्रमा निर्माण सम्पन्न गर्न निर्देशन गरिसकेका छौँ। त्यही हिसाबले उहाँहरूले काम गर्दै हुनुहुन्छ। धेरैजसो कामहरू चाहिँ सकि पनि सकेका छन्, केही काम सकिँदैछन्। साउन मसान्तभित्र सक्ने तयारी छ हाम्रो।
यहाँको नजरमा 81-82मा सबभन्दा महत्त्वपूर्ण काम कुन वडामा के काम भएको थियो? सडकको भएको थियो कि नालीको भएको थियो कि अथवा चाहिँ अरू पूर्वाधारका केही कुरामा भएको थियो? यहाँको नजरमा हेर्दाखेरि यो यङ जेनेरेसन हुनुहुन्छ, यङ यहाँको सोचाइ छ, त्यो हिसाबले गर्दाखेरि यो वडामा चाहिँ यो पटक चाहिँ यो साल चाहिँ राम्रो भए, यो काम चाहिँ राम्रो भएको छ भन्ने कुनै छ त्यस्तो तपाईँको नजरले हेर्दाखेरि?
मेरो नजरमा भन्नुपर्दा काम चाहिँ सबै राम्रै जस्तो लाग्छ मलाई होइन। यद्यपि वडा नम्बर 5 को पृथ्वीनगरमा एउटा ट्रान्सफर्मर चोकदेखि शिव मन्दिरसम्म जोड्ने बाटो चाहिँ निर्माण व्यवसायले नै एकदमै इन टाइम काम सम्पन्न गर्नुभएको, फिनिसिङ पनि राम्रो गर्नुभएको हिसाबले र त्यहाँ आवश्यक पनि रहेको हिसाबले त्यो काम चाहिँ अलि महत्त्वपूर्ण थियो जस्तो लाग्छ मलाई।
त्यसको लागत चाहिँ यहाँलाई थाहा छ कति लागतमा बनेको थियो अथवा चाहिँ कसले कुन चाहिँ ठेकदार साहबले काम गर्नुभएको थियो?
त्यसको लागत हाम्रो अनुमानित लागत चाहिँ 40 लाख थियो। यसमा हाम्रो सौरभ कन्स्ट्रक्सनले 38 लाखमा निर्माण सम्पन्न गर्नुभएको।
अहिले यहाँले भन्नु नि यो 81-81मा 81-82मा चाहिने जुन पिच रोडहरू भयो, सबभन्दा बढी चाहिने कुन वडामा कति कति डिस्टेन्सको चाहिँ पिच रोड बन्यो?
हजुर, सबैभन्दा बढी हाम्रो वडा नम्बर 14मा लगभग 2500 मिटर जति पिच बनेछ।
त्यसपछि
त्यस पछाडिको अरू अन्य सबै वडाहरूमा चाहिँ पिच सडक कालोपत्रे भएकै छ।
त्यो 5 नम्बर हो,
त्यो मध्ये हेर्दा लगभग 13 नम्बरमा वडा कार्यालय जोड्ने सडक थियो, लगभग 500 मिटर जति बनेछ।
दोस्रो नम्बरमा, तेस्रो नम्बर।
त्यसपछि 5 नम्बरमै पृथ्वीनगरको सडक भयो, लगभग 300 325 मिटर छ। लगायत अन्य वडाहरूमा नि काम भएको छ।
अहिले त्यो हिम पाइप हाल्ने हुन्छ नि, त्यो हिम पाइप हाल्ने चाहिँ काम हामीले कति गरेका छौँ?
हिम पाइपको आवश्यकता माग गरेका थियौँ हामीले यो आर्थिक वर्षको सुरुमा। आवश्यक चाहिँ अब आवश्यक भएर हो कि नभएर हो, धेरै ठाउँबाट आवश्यक छ भनेर चाहिँ माग आएको थियो। सोही अनुसार चाहिँ माग अनुसार सबै पुरा गर्न त सकिएन, तर केही भाग घटाएर केही भाग चाहिँ सबै वडाहरूलाई वितरण गरिरहेको थियो। त्यसरी चाहिँ वडामा हिम पाइप सप्लाई पनि भएको थियो।
कतिपय त्यो तपाईँहरूले दिएको सामानको प्रयोग भयो कि भएन, कति त्यो प्रयोग भएपछि त्यसले कति काम गर्यो भनेर हेर्नु भएको छ?
हामीले सुरुमा सामान झारेर इन्स्टलेसन गर्दाखेरि चाहिँ सबै ठाउँमा हेरिया छ होइन। यो त्योभन्दा पछाडि चाहिँ उक्त ठाउँमा के कसरी कार्यान्वयन भएको छ, त्यो हिम पाइपको अहिलेको अवस्था के छ, यसको जानकारी चाहिँ अहिले हामीसँग छैन। तर पनि प्रायःजसो वडाहरूमा के छ भने हिम पाइप माग गर्नुपर्ने छ भने अहिले नै मैले सबै किन माग नगर्ने भन्ने हिसाबले आवश्यकताभन्दा बढी माग गर्ने, आवश्यक भए पनि नभए पनि माग गर्ने, यदि हिमपाइप आइहाल्यो भने पछि जहाँ आवश्यक हुन्छ म त्यहाँ लगेर हाल्छु भन्ने हिसाबले माग गर्ने प्रवृत्ति छ। त्यो हुनाले जहाँ आवश्यक छ त्यहाँ चाहिँ हामीले हिमपाइप पुर्याउन अझै पनि सकिया छैन जस्तो लाग्छ।
प्राविधिक दृष्टिकोणले तपाईँहरूले परीक्षण गरेर अथवा तपाईँहरूले त्यहाँ चाहिन्छ चाहिन्न, त्यहाँको हाइट, त्यहाँको जमिन लेभल अनुसार चाहिन्छ चाहिन्न, पानी बगाउन आवश्यक छ कि छैन भनेर तपाईँहरूले रिपोर्ट दिइसकेपछि मात्रै अनि पालिकाले त्यो खरिद गर्ने र त्यो ठाउँमा तत्काल लगेर हालिदिने व्यवस्थापन राम्रो हुन्थ्यो कि उहाँहरूले मागेको हिसाबमा तपाईँले यहाँ पालिकाले खरिद गर्ने अनि त्यहाँबाट दिने, त्यो अलिक परिपाटी मिलेन कि?
हजुरले भने जसरी स्थलगत निरीक्षण गरेर त्यसको आवश्यक हो होइन आवश्यकता पहिचान गरेर दिँदा चाहिँ राम्रो हुने थियो, तर विभिन्न कारणले गर्दा त्यसरी आवश्यकता पहिचान भन्दा पनि वडाको मागको आधारमा दिएको हुनाले अलि समस्या चाहिँ देखिया छ।
अनि वडाको माग अनुसार आवश्यकताको पहिचान नगरी दिँदाखेरि त त्यो हचुवा भएन र? त्यो त भोलि तपाईँहरूलाई मानौँ तपाईँहरू चाहिँ नि भोलि त्यसको अनुगमनै जानु होला अरे, उनीहरू जहाँ जहाँ जे हिसाबले राख्लान् त्यसमा त भोलि गभर्मेन्टको हिसाबले हेर्दाखेरि पनि भोलि कोही चेक जाँचै आयो भने पनि तपाईँहरूलाई हेर्छ नि, तपाईँले के हेर्नुभयो भनेर। त्यस्तोमा तपाईँले यो फल्ट भयो, यो चाहिँ ठिक होइन भन्ने कुरा आउँदैन?
त्यस्तो वडाहरूले लगे पनि उहाँहरूले आवश्यकै नभएको ठाउँमा प्रयोग चाहिँ गरिराख्नु भएको छैन, आवश्यक भएकै ठाउँमा प्रयोग गर्नुभएको छ। त्यो हुनाले हामीलाई त्यसरी भोलि पर्सि समस्या आउने बाटो चाहिँ देखिँदैन।
भनेपछि अहिलेसम्म तपाईँहरूकोमा हेर्दै गर्दाखेरि, अनुगमन जाँदै गर्दाखेरि उहाँहरूले जहाँ आवश्यकता छ त्यहाँ राख्नु भएको छ, त्यसलाई त्यो स्टोरमा राख्ने प्रवृत्ति बढेको छ कि वा त्यो लिएर गइसकेपछि लगाइसक्नु भएको छ?
लिएर गइसकेपछि लगाइसकेको अवस्था छ सबैजसो ठाउँमा।
कतिपय ठाउँमा त इन्जिनियर साहबलाई थाहा छैन होला, एक ठाउँमा एउटा वडामा लिएर गएको अर्को वडाले लिएर गएर पछि फेरि चाहिँ सोधभर्ना गर्ने कुरा पनि भएको थियो, त्यस्तो चाहिँ पनि भएको थियो। त्यसरी चाहिँ एउटा वडाको अर्को लाने, अर्को वडाको अर्को लाने, अनि त्यो पछि त्यो पछिसम्म त्यो रहने, त्यो पनि त प्रवृत्तिको विकास भएको छ।
त्यो प्रवृत्ति बाहिर चाहिँ के छ थाहा भएन, तर हामीलाई त्यसरी जानकारी आइसकेको चाहिँ छैन। त्यसरी सोधभर्ना गर्ने हिसाबले हजुरले भने जस्तो। तर केही वडाहरूमा चाहिँ वडा अध्यक्षज्यूले आफैले पछि इन्स्टलेसन गर्छौँ, हिमपाइपलाई पछि आवश्यकता अनुसार चाहिँ बिछाउँछौँ भनेर राखेको अवस्था चाहिँ देखिन्छ केही वडाहरूमा। त्यो पनि पछि चाहिँ अहिले राखिसक्नु भएको छ धेरै जसो ठाउँमा।
कुनै ठाउँमा स्टक छैन,
त्यसरी स्टक राखेको जस्तो देखिँदैन
यहाँको अध्ययनमा अहिलेसम्म देखाएको छैन।
हजुर।
अब मलाई एउटा कुरा भन्नु न, यहाँले अहिले कुरा निकाल्नु भएको थियो विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण सम्बन्धीमा। अब टिनको छानो फाल्ने भन्ने पालिकाको योजना छ, पालिकाको एउटा ऊ पनि छ, के अरे जहाँ चाहिँ टिनको छाना फाल्ने, विद्यार्थीलाई चाहिँ नि स्वच्छ वातावरण पढ्न लगाउने भनेर एउटा मेयर साहबको अथवा नगरपालिका पदाधिकारीहरूको एउटा ऊ पनि छ। यहाँले अहिलेसम्मको काम गराइमा कुन कुन विद्यालयमा स्ट्रङ रूपमा चाहिँ काम भएको र पालिकाका त्यो विद्यालयका टिनहरू फालिएर कति एउटा स्तर बढाएको जस्तो देख्नु भएको छ?
यही विद्यालय भन्दा पनि सबैजसो विद्यालयहरूमा हामीले टिनका छानालाई विस्थापित गरेर पक्की भवन निर्माण गर्ने प्रयास चाहिँ गरिरहेकै छौँ। जसमध्ये जस्तै लक्ष्मी मावि बर्दुवा भयो, अनि कृष्ण मावि हाम्रो वडा नम्बर 1 भयो, त्यसै गरी हाम्रो सरस्वती मावि वडा नम्बर 8 मा पनि काम भइरहेको छ।
नेरा प्रावि,
एउटा विद्यालय बाँकी छ त्यहाँ विस्थापन गर्नलाई। त्यो लगायत नेरा प्रापी भयो, भित्र चन्नवाको एउटा नेरा आबी भयो, यिनी लगायतका विद्यालयहरूमा टिनको छाना विस्थापन गरेर पक्की भवन बनाउने काम चाहिँ भइरहेको छ।
अब कति विद्यालयमा टिनको छाना मुक्त गराउन अब अर्को यो 82-83 मा आवश्यक छ?
स्थलगतै हेर्ने हो भने चाहिँ अझै पनि धेरै विद्यालयहरूमा टिनको छाना छ। हाम्रो सीमित बजेट हुने र त्यसमा पनि विद्यालयका भवन निर्माणमा सीमित बजेट केही सानो अंश मात्रै जाने हुनाले सबै टिनका छानाहरूलाई विस्थापन गर्न सकिने अवस्था चाहिँ छैन। यो सरकारले नै भ्याउला भन्ने पनि मलाई लाग्दैन। यद्यपि अर्को सरकारले पनि यही नीतिलाई कन्टिन्यू दियो र अर्को सरकारले पनि यसैलाई टिनका छाना विस्थापनलाई प्रमुख रणनीतिक रूपमा लिएर कार्यान्वयन अगाडि बढायो भने चाहिँ सम्भव होला। तर अझै पनि धेरै विद्यालयहरूमा टिनका छाना विस्थापन गर्नुपर्ने देखिन्छ। सबै विद्यालयमा एउटा दुईटा भवन चाहिँ अझै पनि बाँकी छन् सर।
अहिलेसम्म तपाईँको यो गएको आर्थिक वर्षमा हामीले विद्यालयमा टिनका छाना मुक्त गर्दा कति लगानी गरेका छौँ, के थाहा छ यहाँलाई? लागत खर्च
लागत यो गत आर्थिक वर्षमा लगभग हामीले 3 करोडको हाराहारीमा विद्यालयमा लगानी गरेका छौँ सर।
त्यो 3 करोडको उपलब्धि चाहिँ नि यहाँ कहिले कहिले जान्ला विद्यार्थी र शिक्षक र त्यहाँका अभिभावकलाई हेर्दा के पाउनु भएको छ?
3 करोड लगानी गर्दै गर्दा सबै रकम एकै ठाउँमा लगानी भएको भए केही देखिने उपलब्धि हुन्थ्यो होला। तर प्रत्येक विद्यालयहरूमा, धेरैवटा विद्यालयहरूमा छर्नुपर्ने, सबैलाई बाँड्नुपर्ने हुनाले अहिले देखिने उपलब्धि चाहिँ अलि उपलब्धिमूलकै देखिया छैन अहिले। तर केही आउने आर्थिक वर्षमा पनि तिनी भवनहरूलाई फिनिसिङ गरेर तिनी भवनहरूलाई सम्पन्न गरेर हस्तान्तरण गर्ने योजना रहेको हुनाले आगामी आर्थिक वर्षमा चाहिँ केही परिवर्तन देखिएला।
सर, अब कतिपय विद्यालयमा हामी जाँदाखेरि खानेपानी नभएर विद्यार्थीहरू टाढा जानुपर्ने, स्वच्छ खानेपानी, र त्यहाँका प्रहर र त्यहाँका अध्यक्षलाई सोद्धाखेरि के गर्ने, पालिकाले दिएको छैन भन्ने एउटा गुनासो आउने। त्यस्तै गरेर अरू समस्या के छ भनेर केही विद्यालयलाई सोद्धा हामीलाई पर्खालको आवश्यकता छ भन्ने यस्तो खालका कुराहरू भनौँ, स्वच्छ खानेपानी पर्खालका कुराहरू प्राय आउने गरेको छ। अहिले यसपटक चाहिँ नि त्यो पर्खाल, स्वच्छ खानेपानीका डिमान्डहरू यहाँ कहाँ केही आएको छ?
गत आर्थिक वर्षमा चाहिँ पर्खाल निर्माणकै आवश्यकता रहेको भनेर धेरैजसो विद्यालयहरूबाट आएको हुनाले हामीले 5वटा विद्यालयहरूमा पर्खाल पनि बनायौँ सर गत आर्थिक वर्षमा। र यो आर्थिक वर्षमा पनि विद्यालयका पूर्वाधार निर्माण भनेर विभिन्न योजनाहरू चाहिँ आएका छन्। अझै पनि योजनाहरू सार्वजनिक भइ नसकेको हुनाले कुन विद्यालयबाट कति आएको छ भनेर जानकारी चाहिँ प्राप्त भइसकेको छैन सर।
सर, अब कतिपय ठाउँमा जस्तो अहिले भरैयामा चाहिँ नि त्यहाँको हेड सरले मेरो यो स्कुल बनाइदिनु पर्यो, मेरो क्यान्टिन बनाइदिनु पर्यो, सबैले दाताहरू आइदिनु पर्यो भनेर त्यसरी गुहार मागेको अथवा चाहिँ फेसबुकमा त्यो लेखेको पाइन्छ। पालिकाले त्यस्तो त्यतिसम्म माथिको त्यो एउटा सामान्य रूपमा पनि त्यसको योजना बनाएको छैन। तपाईँलाई के त्यो केही बुझ्नु भएको छ त्यो विषयमा?
भरैयाकै कुरा गर्दाखेरि चाहिँ त्यहाँ पनि एउटा पुरानो टिनको भवनलाई भत्काएर 4 कोठे पक्की भवन निर्माण चाहिँ भइरहेको छ अहिले। अझै पनि 2टा भवन चाहिँ बाँकी छ त्यहाँ। अनि दोस्रो कुरा त्यहाँ स्वच्छ खानेपानीको पनि समस्या देखिन्छ। त्यहाँ मलाई लाग्छ 3 पटकसम्म हामीले समर्सेबल बोरिङहरू गाडिसक्यौँ, अझै पनि सफा पानी आएको छैन। गत आर्थिक वर्षमा मात्रै पनि एउटा नयाँ समर्सेबल हान्दाखेरि अझै पनि लगभग पहेँलो बेसार मिसिएको जस्तो पानी आइरहेको अवस्था छ। र अर्को कुरा पर्खालको पनि आवश्यकता देखिन्छ त्यहाँ। खोला नजिकै भएको हुनाले तटबन्धन पनि आवश्यक देखिन्छ। यस्ता यस्ता कुराहरू माग गरेर चाहिँ पटक पटक हाम्रो त्यहाँको प्रह आइराख्नु भएको छ। यद्यपि केही समस्याहरू सुनाइ भएको छन्, केही चाहिँ अब बिस्तारै सुनाइको क्रममा छन्, बिस्तारै होलान्।
सर, अब मैले अलिकति फरक प्रसङ्गमा कोट्याएँ, अब यो अलिक खुसीको कुराको रूपमा मैले ल्याउन खोजेँ। अहिले धेरै ठाउँमा जस्तो वार्ड नम्बर 2 को आधारभूत शिवशक्ति आधारभूत विद्यालयमा चाहिँ नि भवन निर्माण भइरहेछ र त्यो भवन निर्माण चाहिँ एकदमै स्पिडमा भएको छ।
विद्यालय
साउनी असार लास्टमा सक्ने भनेर पनि त्यहाँ काम भइरहेछ। त्यहाँ पनि एउटा टिनको छानोको घर छ, तथापि त्यहाँ चाहिँ निकै राम्रो काम भएको छ भने जस्तै अन्य ठाउँमा त्यो जति ठाउँमा राम्रो काम त्यहाँको व्यवस्थापन अथवा त्यहाँको हेड सरले जुन स्पिडली काम गर्नुभएको छ ठेकदारलाई लगाएर, त्यस्तो काम गरेकाहरूलाई चाहिँ नि त्यस्तो ठाउँकालाई अलिकति प्रोत्साहनको लागि कुनै केही चिज एउटा सर्टिफिकेटै भए पनि दिने त्यस्तो कुनै नीति लिएको छ पालिकाले?
पालिकाको त्यस्तो प्रोत्साहनै गर्ने भन्ने नीति नै चाहिँ छैन सर। तर यद्यपि हामीले पालिकाको स्थापना दिवसको अवसरमा उत्कृष्ट शिक्षकहरू, उत्कृष्ट प्रधानाध्यापकज्यूहरू भनेर सम्मान चाहिँ गर्ने गरेका छौँ। मलाई लाग्छ आगामी आर्थिक वर्ष पनि यो निरन्तर कार्यान्वयन हुन्छ होला।
अनि अब म अलिक फरक प्रश्न कोट्याएँ सर, यो अब सरहरूको चाहिँ नि अलि तितो लाग्ला। जहाँ हजुरहरू यति दुःख गर्नुहुन्छ, यति काम गर्नुहुन्छ, हरेक पटक दौडेकै हामीले देख्छौँ, तर जब निर्माण सम्पन्न हुन्छ त्यसको केही समयपछि मिडियामा होस् या फेसबुकमा होस्, हिजो अस्ति भर्खर बनाएको लाग्छ बाटो भत्कियो, हिजो अस्ति मात्रै बनाएको नाली छ भत्कियो, हिजो अस्ति मात्रै नाली बनाएर पानी हाल्ने भनेको नालीमा पानी चढेन अथवा यस्ता खालका धेरै कमेन्टहरू बाहिर आएको पाइन्छ अथवा गुणस्तरीय रूपमा काम भएन भन्ने धेरै आउँछ। यो गुणस्तरीय काम हामीले चाहेर गर्न चाहेर पनि नभएको वा गर्न राम्रो गर्दा गर्दै पनि त्यस्तो चाहिँ देखिया हो, फल्ट देखिया हो, त्यस्तो गुनासाहरू किन आउँछन्? तपाईँको अनुभवमा के छ?
हजुरले भनेको जस्तो गुनासो चाहिँ मुख्यतया पक्की सडकहरूमा देखिएको छ गत आर्थिक वर्षमा।
हो।
मलाई लाग्छ नालीमा त्यस्तो समस्या आएको जस्तो लाग्दैन। पक्की सडकहरू 2-3 ठाउँमा चाहिँ विभिन्न कारणले गर्दाखेरि अलि गुणस्तरमा समस्या देखिएको थियो। यसलाई चाहिँ पछिल्लो समय हामीले आफैले गुणस्तर परीक्षणलाई टाइटली हेरेर र प्लान्टमै गएर निरीक्षण गरेर प्राविधिक लगायत हाम्रो जनप्रतिनिधिहरूको टिमले पनि हाम्रो कालोपत्रेको चाहिँ प्लान्ट हुन्छ, प्लान्टमै गएर गुणस्तर सुनिश्चितताको लागि निर्देशन दिएर आइसकेको अवस्था छ। त्यस पश्चात निर्माण भएका सडक कालोपत्रीमा चाहिँ त्यो समस्या देखिएको छैन। यद्यपि त्योभन्दा अगाडि निर्माण भएका केही सडक कालोपत्रीहरूमा चाहिँ हजुरले भने जसरी माथिको भाग गिटीहरू निस्किने, माथिको गिटी निस्किने, केही ठाउँमा भत्किने यस्ता समस्या देखिएको थियो। यिनलाई चाहिँ हामीले पछिल्लो समयमा यसलाई चाहिँ सुधार गरेका छौँ।
सर, अब कतिपय यस्तो सडकमा काम गर्नेहरूले के भन्छन् भने अब हामीले मिलाउनै पर्ने हुन्छ, मिलाउनै पर्ने हिसाबले गर्दाखेरि अलकत्रा जुन हुन्छ नि हजुरको, त्यो चाहिँ नि A class, B class, C class, D क्लासको हुन्छ। हामीले यस्तो ठाउँमा हाल्दाखेरि अब ए क्लासको, बी क्लासको इन्टरनेसनल प्र्याक्टिस अनुसार अथवा बाहिर हाले जस्तो हामीले हाल्दैनौँ, लोवर क्लासको हाल्दाखेरि चाहिँ नि पानी पऱ्यो भने निस्कन्छ भन्छन्, त्यस्तो लजिक दिएको पाइन्छ, त्यस्तो हो सर?
अन्त ए क्लास बी क्लास भन्दा पनि बिटुमिन भन्छन् त्यसलाई।
हजुर,
बिटुमिन चाहिँ मुख्यतया दुई किसिमको आउँछ यहाँ, एउटा VG30 भन्ने र VG10 भन्ने आउँछ। VG30 भन्ने बिटुमिन चाहिँ हामीले यहाँ तराई क्षेत्र जहाँ गर्मी हुन्छ यस्तो ठाउँमा चाहिँ VG30 भन्ने प्रयोग गर्नुपर्छ। जहाँ चाहिँ अत्याधिक जाडो हुन्छ पहाडतिर लगायत हिमालतिर चाहिँ VG10 भन्ने हुन्छ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। केही बाटोहरू कालोपत्री गर्दाखेरि VG10को पनि प्रयोग हुन सक्छ भन्ने हिसाबले हामीले पहिले नै प्लान निरीक्षण गरेर कुन बिटुमिन आएको छ त्यो चाहिँ हामीले हेर्ने गरेको हुनाले त्यो बिटुमिनमा समस्या चाहिँ देखिएको छैन। बिटुमिन भन्दा पनि मिक्सिङमै केही समस्या र लेइङमै समस्या भएको हुनाले केही सडकहरूमा समस्या देखिएको हो।
भनेपछि त्यो बिटुमिनमा समस्या होइन, जसरी अरूले आरोप लाउँछन् बिटुमिनै कमजोर भएर आयो भन्ने, त्यो चाहिँ होइन।
बिटुमिनमा समस्या छैन।
यहाँ चाहिँ त्यसमा
त्यसलाई चाहिँ हामीले विभिन्न साइटहरूको बिटुमिनलाई लगेर टेस्ट पनि गरेर हेरेको हुनाले बिटुमिनमा समस्या देखिएको चाहिँ छैन।
81-82 को भौतिक प्रगति विवरण चाहिँ नि के रह्यो भन्ने कुरा एउटा डिटेलमा केही छ भने पाउन।
81-82मा हामीले गरेका विभिन्न निर्माण कार्यहरूको भौतिक प्रगति विवरण चाहिँ सडक कालोपत्रीतर्फ लगभग 6 किलोमिटर सडक कालोपत्री निर्माण गरियो। अनि पक्की सडक RCC ढलानतर्फ 600 मिटर 690 मिटर जति चाहिँ सडक ढलान गरियो। लगभग 12 किलोमिटर सडक चाहिँ ग्राभेल निर्माण सम्पन्न गरियो। 10 किलोमिटर जति पक्की नाली निर्माण गरियो। त्यसै गरी 3 किलोमिटर सडक चाहिँ नयाँ ट्र्याक ओपनिङ जुन हाम्रो वडा नम्बर 14 र 15मा गरिएको थियो, लगायत विभिन्न ठाउँहरूमा गरिएको थियो। त्यसै गरी 4वटा भवनहरू चाहिँ RCC भवन निर्माण गरियो, 7वटा ट्रस्ट भवनहरू निर्माण गरियो। त्यो बाहेक हामीले 6वटा विद्यालय भवन चाहिँ निर्माण गरियो र 9वटा विद्यालयहरूलाई चाहिँ विभिन्न विद्यालय र अन्य सार्वजनिक भवनहरूलाई मर्मत गरियो। त्यसै गरी लगभग 800 मिटर जति विभिन्न विद्यालय र वडा कार्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयहरूमा पर्खाल निर्माण गरियो। त्यसै गरी 300 मिटर जति विभिन्न स्थानहरूमा जङ्गली जनावरबाट सुरक्षाको लागि पक्की तारबार निर्माण गरियो। त्यसै गरी 14वटा मन्दिरलाई निर्माण तथा मर्मत गरियो। अनि त्यसै गरी विभिन्न स्थानमा गरेर 16वटा समर्सिबल धारा जडान गरियो। त्यसै गरी विभिन्न स्थानमा 108वटा जति हिमपाइपहरू जडान गरिएको छ। र त्यो बाहेक थप एउटा चाहिँ खुल्ला जिम, खुल्ला व्यायामशालाको चाहिँ निर्माण गरिएको छ। गत आर्थिक वर्ष 81-82मा भएका कामहरू चाहिँ यिनी नै हुन् सर।
सर, यहाँले आरक्षमा तार लाउने अथवा चाहिने वन्यजन्तुसँग चाहिने पब्लिकलाई बचाउनको निम्ति मानव र द्वन्द्वको बिच न्यूनीकरण गर्नुलाई जुन काम भयो त्यो चाहिँ कुन वडामा भयो र त्यसले कतिको प्रभावकारी काम गर्ने यहाँले अनुगमनको रूपमा देख्नु भएको छ?
त्यो चाहिँ हाम्रो वडा नम्बर 13मा निर्माण कार्य भएको थियो। जङ्गली जनावरबाट सुरक्षाको लागि तारबार लगाउने कार्य, तारबार भन्दा पनि एउटा जाली हुन्छ, जाली लगाउने कार्य भएको थियो। त्यो जाली लाउँदाखेरि त्यो स्थानमा चाहिँ जङ्गली जनावरहरू जस्तै बँदेलहरू भयो, यिनीहरूबाट चाहिँ केही सुरक्षित भएको महसुस गरेको चाहिँ देखिया छ।
कति मिटर थियो त्यो?
लगभग 300 मिटर जति लगाएका थियौँ।
त्यो लाउँदाखेरि आरएचएसँग समन्वय गरेर लाउनु पर्ने अवस्था रहेको थियो या हामी पालिकाबाट सिधै गएर लगाए पनि हुने रहेको थियो? के थियो त्यसमा? यहाँहरूको कोर्डिनेसन भएर लगाइयो वा पालिकाले आफ्नो एरियाभित्र लगायो?
एरिया चाहिँ हाम्रो सबै पालिकाकै एरिया हो, एरियाभित्रै लगाएको हो र यसमा समन्वय आरक्षण राष्ट्रिय निकुञ्जसँग समन्वय भए तापनि निर्माणमा चाहिँ उहाँहरूको केही समन्वय भएन। कार्यान्वयनको क्रममा हामीले यस्तो यस्तो काम गर्दैछौँ भन्ने हिसाबले चाहिँ वडा स्तरबाटै समन्वय चाहिँ भएकै हो।
भनेपछि वडालाई उसले आरएचएले चाहिँ नि तपाईँहरूले यो तारबार लाउन सक्नुहुन्छ भन्ने उहाँहरूले दिइसकेपछि तपाईँहरूले लाउनु भएको हो।
हजुर।
त्यो चिठी तपाईँहरूले राखेर लाउनु भयो।
हजुर।
अब मलाई एउटा कुरा भन्नु न, अहिले इन्जिनियर साहब धेरै ठाउँमा धेरै मान्छेहरूले अब भनौँ न नगरसभामा होस् या हजुरको चाहिँ सार्वजनिक सुनवाईमा होस्, विभिन्न ठाउँकोमा पनि त्यो सुनिन्छ, प्राविधिकको जसरी चाहिने अनुगमन हुनुपर्ने, डे टु डे अनुगमन हुनुपर्ने हो, डे टु डे हेरिनुपर्ने हो, जसरी चाहिने त्यसलाई मोनिटरिङ गर्नुपर्ने हो, त्यो नगर्दाखेरि ठेकदार होस् या उपभोक्ता समिति होस् वा कोटेसनमा लिएको मान्छेले होस्, तिनीहरूले चाहिने अलिकति तलमाथि गर्ने र त्यो तलमाथि गर्दाखेरि निर्माण भएका कुराहरू चाँडै बिग्रिने भत्किने गरेको पाइन्छ। यसमा चाहिने प्राविधिकहरूको पनि धेरै योगदान छ, तर योगदान पुर्याउन उहाँले सक्नु भएन। त्यसले गर्दा हाम्रो काम अधुरो त्रुटिपूर्ण भयो भन्ने धेरैले भन्छन्। यहाँले अध्ययनमा के देखाएको छ, त्यस्तै हो?
प्राविधिककै मात्रै गल्ती भन्दा पनि यसमा चाहिँ काम गर्ने, ठिक छ, काम गर्ने सिलसिलामा काम गर्ने ठेकेदार, निर्माण व्यवसायी अथवा उपभोक्ता समिति जो पनि हुनुहुन्छ उहाँहरूकै पनि एक किसिमको सोच के देखिन्छ भन्दा पालिकाबाट आएको प्राविधिकहरूको अनुपस्थितिमा गर्दाखेरि हामीलाई केही सहज हुन्छ, केही सामानहरू बचाउन सक्छौँ हामीले, केही चोर्न सक्छौँ भन्ने हिसाबले पालिकाको सम्बन्धित टिमलाई जानकारी नगरेरै कार्यान्वयन गर्ने पनि केही स्थानहरूमा चलन छ।
मैले गल्ती त भनिनँ।
त्यसले गर्दाखेरि पनि हाम्रो अनुगमनमा ढिलाइ हुन गएको देखिन्छ। धेरैजसो ठाउँमा चाहिँ जानकारी भएर समन्वयमै काम भइरहेको हुनाले धेरैजसो ठाउँमा चाहिँ हाम्रो प्राविधिकहरू पुगिराख्नु भएकै छ। यद्यपि केही केही ठाउँहरूमा चाहिँ हजुरले भने जस्तै समस्या चाहिँ देखिआउँछ।
हामीले कतिपय यस्तो कुराहरू प्राविधिक बाहेक बाहिर अधिकृत सरहरूलाई सोद्धाखेरि के गर्ने सर, के अरे योजना 500, 600, 400, 300 वटा छ, प्राविधिक 4-5 जना छन्, उहाँहरूले भ्याउँदै भ्याउनुहुन्न, जसले गर्दा ठेकदारले अरूले ठग्छन् अनि हामी दोषी हुन्छौँ भनेर उहाँहरूले जवाफ दिनुहुन्छ। त्यस्तै हो
त्यो पनि एक हिसाबले चाहिँ हो। यसमा के छ भने विभिन्न योजनाहरू एकैपटक सञ्चालन हुँदाखेरि प्राविधिकहरूको जिम्मेवारी भनेको योजना साइटमा गएर हेर्ने मात्रै नभएर लागत अनुमान तयार गर्ने, नापजाँच गर्ने, अनुगमन गर्ने र बिल तयार गरेर बिललाई फरवर्ड गर्ने पनि दायित्व हुने भएको हुनाले सबै काम गर्दाखेरि सबै योजना एकैपटक सञ्चालन हुँदाखेरि प्रत्येक योजनामा दिनभरि गएर बस्नलाई अथवा योजनाहरूको उचित अनुगमन गर्न चाहिँ अलिकति कठिनाइ देखिन्छ।
सर? अब यो जस्तो यहाँले बनाउने भनौँ न, यहाँले अब सबै इस्टिमेट गर्नुहुन्छ, अब ड्रइङ गर्नुहुन्छ, इस्टिमेट गर्नुहुन्छ, सब गरिसकेपछि जब काम सुरु हुन्छ नि, त्यो काम सुरु भएपछि भुक्तानी दिने बेलामा होस् वा काम भइसके अलिअलि छलछाम भएर बनिसकेपछि को अवस्थामा यो पास गरिदिए, यो चाहिँ नि अब बनिसकेको छ, अब यो पास गरिदिए भनेर जनप्रतिनिधि अथवा त्यहाँका पब्लिकले अथवा ठेकदार त्यसबाट कतिको प्रेसर थेग्नुपर्छ र तपाईँहरूलाई कहिले कहिले निदै हराम हुन्छ अथवा कति एक दुई ठाउँ त हामीले के पनि सुन्यो भने हामीलाई राति 12-1 बजीसम्म पनि गाली गर्छन् ठेकदारले अलि खाएको बेलामा भन्ने पनि सुनिन्छ प्राविधिकहरूले। अब अझ लास्टसम्म पैसा छैन भनेर लेखाले भन्दै गर्दा त झन् चुनौती हुन्छ हामीलाई भनेर त्यस्तो कुराहरू गुनासो, धेरै गुनासोहरू गर्नुहुन्छ। यहाँहरूले त्यस्तो चुनौती सामना गर्नु पर्दैन केही छ कि छैन? कहिले यो पालिकामा बस्दा त्यस्तो परे परेन?
पब्लिक यो पालिकामा पब्लिक र निर्माण व्यवसायबाट यस्ता खालका गुनासोहरू त नआउने होइन, आउँछन्। यद्यपि हाम्रो जनप्रतिनिधिको टिमले चाहिँ यसलाई उहाँहरूकै लेभलबाट सेटलमेन्ट अथवा उहाँहरूकै लेभलबाट डिफेन्स गर्ने हुनाले हामीलाई त्यति चुनौती चाहिँ देखिएको छैन। जस्तै हाम्रो अहिले योजना अनुगमनमा उपमेयरलाई नै जिम्मेवारी बनाइएको छ सबैतिर। मुख्य रूपमा उपमेयर साहबबाट नै यो कुरा चाहिँ उतैबाट रोकिने भएको हुनाले प्राविधिकलाई छुट्टै प्रेसर चाहिँ आउने गरेको छैन। र निर्माणसँग सम्बन्धित बाहेक अब जनप्रतिनिधिज्यूहरूबाट चाहिँ त्यसरी प्राविधिकलाई अप्ठ्यारो पर्ने गरी भन्दा पनि काम छिटो छरितो हिसाबले गरिदिनुहोस् भनेर प्रेसर चाहिँ आउँछ कहिलेकाहीँ। त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ जस्तो लाग्छ। प्रेसर भन्दा पनि यसलाई चाहिँ उहाँहरूको स्थानीयवासीहरूको काम हो, उहाँहरूको नजिकका आफ्ना के अरे हाम्रो उहाँहरूको जनताहरूको काम हो। आफ्नो जनताको काम छिटो छरितो होस्, उनीहरूले टाइममा भुक्तानी पाउन् र उनीहरूले तिर्नुपर्ने काम चाहिँ पैसा चाहिँ रकम समयमा तिर्न सकुन् भन्ने चाहिँ उहाँहरूको चाहना हुने हुनाले समयमा भुक्तानी होस् भन्ने चाहिँ हिसाबले प्रेसर चाहिँ दिनुहुन्छ कहिलेकाहीँ। यसलाई हामीले सकारात्मक रूपमै लिएर छिटो छरितो नै सकेसम्म सम्भव भएसम्म टाइममै गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। त्यो
सर, अब जस्तो कि कुनै काम सम्पन्न भएको छैन, तर त्यो अब त्यहाँको काम गर्ने भनौँ जनप्रतिनिधि होस् या त्यहाँ उपभोक्ता समितिका हायर लेभलका मान्छे हुन्, ठेकदार होस्, तिनीहरूले चाहिँ नि अब हामीले काम सम्पन्न गरिरहेका छौँ, 100 किलोमिटरमा अथवा 5 किलोमिटरमा आधा किलोमिटरमा आइन्छ, अब यो भुक्तानीको लागि चाहिँ तपाईँले तयार भइसक्यो भनेर त के अरे अनुगमन गरेर टुङ्ग्याइदिनुहोस् त भन्ने त्यस्तो खालको पनि कहीँ कहीँ हुँदो रहेछ। यहाँ त्यस्तो आउँछ आउँदैन?
कोहलपुर नगरपालिकामा त्यस्तो खालको प्रेसर चाहिँ आउने गरेको छैन। जति काम सम्पन्न भएको छ त्यही अनुसारकै बिल तयार गरेर भुक्तानी दिने गरेका छौँ।
सर, म अब अलिक फरक प्रश्न फेरि गएँ। एउटा रड अथवा चाहिँ नि रड किन्दाखेरि, सरिया किन्दाखेरि अहिलेको बजार मार्केटमा 94 रुपियाँ 95 छ। यहाँले इस्टिमेट गर्दा सिमेन्ट कति छ अथवा चाहिँ छड कति छ सबै इस्टिमेट गरेर यहाँले एउटा इस्टिमेट तयार पार्नुहुन्छ अथवा ड्रइङ बनाउनुहुन्छ।
हजुर
तर अब त्यो बनाउँदै गर्दाखेरि एउटा भवन बनाउनु पऱ्यो, यही एउटा भवन बनाउनु पऱ्यो भनेदेखि त्यसलाई 10 लाख अथवा 10 करोड लाग्छ भने ठेकदारले त्यो पछि कम्पिटिसनमा जाँदाखेरि म 5 करोडमा अथवा 40 करोडमा अथवा 4 करोडमा बनाउँछु भनेर उसले चाहिँ नि 50% भन्दा पनि अब 60%सम्म बिलो बनाएर उसले हजुरको प्लानिङ त्यो के अरे जुन इस्टिमेट छ त्योभन्दा त्यति कम गर्छ। त्यो काम चाहिँ गुणस्तरीय हुन्छ भन्ने यहाँलाई विश्वास लाग्छ? कतिपय ठाउँमा त मैले देखा पनि छु, अब 94 रुपियाँ छड छ, 200 रुपियाँ किलो छड पनि हालेको छ, अब त्यो पनि पास भएको छ।
हजुर
तर यो सिस्टम चाहिँ नि के हो सर, मैले बुझिनँ। जस्तो यहाँहरूले बनाएको त सबै चिज चाहिँ नि बजारको मार्केट सुनेर सबै चिज हेरेर नै बनाउनुहुन्छ, तर त्यो लिने मान्छेले 10 करोड यहाँले बनाइसकेपछि यहाँले त्यो सबै चिज क्वालिटी क्वान्टिटी सबै हेरिसकेपछि त्यो मान्छेले 60%, 55%, 40% बिलोमा कसरी हालेर कसरी बनाउँछ?
हजुर।
यहाँलाई कहिले कहिले लाग्दैन यो कस्तो भयो भनेर?
यसरी 60 भन्दा पनि हाम्रो पालिकाको ट्रेन्ड हेर्दाखेरि लगभग 35 देखि 40%सम्म बिलो गएको ट्रेन्ड देखिन्छ यहाँ हाम्रो कोहलपुर नगरपालिकामा। र त्यसमध्ये हामीले इस्टिमेट गर्दै गर्दाखेरि हाम्रो सरकारको नीति पनि के छ भने 15% जति ओभरहेड राख्ने र 13% भ्याट राख्ने चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावलीले पनि व्यवस्था गरेको हुनाले त्यो चाहिँ हामीले लागत अनुमानमै राखेका हुन्छौँ। त्यो बराबरको रकम चाहिँ उहाँले नलिन पनि सक्नुहुन्छ। त्यसरी चाहिँ उहाँहरू केही भाग चाहिँ त्यसरी घट्नुहुन्छ।
भनेपछि 28% त्यो भयो, त्यो 28मा 12% बिलो हुन्छ, त्यो त्यसरी हो।
यसरी गर्दै गर्दा यसरी र जस्तै भ्याटको रकम पनि उहाँले लगभग धेरै जसो भ्याटको रकम चाहिँ उहाँले बचाउन सक्नुहुन्छ। त्यसरी लगभग 25%सम्म बिलो जाँदा चाहिँ उहाँलाई समस्या पर्ने देखिँदैन। त्यो बाहेकको अझै थप बिलो जाँदाखेरि के हुन्छ भने उहाँले कतै अब सामानहरू सामग्रीहरू निर्माण सामग्रीहरू जस्तै गिट्टी बालुवाहरू सस्तोमा पाउने अथवा सिमेन्टहरू केही उधारो पाउने, यस्तो म्यानपावरहरू अलिक सस्तो म्यानपावरहरू पाउने त्यस्तो सम्भावना भएको खण्डमा चाहिँ उहाँहरूले त्योभन्दा पनि अझै घटेर निर्माण कबुल गर्न सक्नुहुन्छ। त्यसरी गर्दाखेरि सबै स्रोत साधन भएको मान्छेलाई चाहिँ अप्ठ्यारो मान्दैन मैले। इन टाइममा काम गर्नलाई र गुणस्तरीय काम गर्नलाई समस्या छैन। तर स्रोत साधन नभएको व्यक्तिले त्यसरी कबुल गर्दाखेरि चाहिँ केही गुणस्तरमा कमी आउने चाहिँ देखिन्छ। र
तपाईँहरूले चाहिँ नि त्यो इस्टिमेट गर्दा ठिक छ, 28% चाहिँ नि बिलो भयो भने हुने अथवा 30% बिलो भयो भने हिसाबमा यहाँले चाहिँ 15 र 13%को हिसाब गर्दा 28% भयो भन्दा अब उसले 40% अथवा 30% 2% मात्रै बिलो भयो त्यो हिसाबले, होइन?
लगभग
तर सरसर्ती हेर्दा त तपाईँ त अब एउटा अनुभवी हुनुहुन्छ, अब इन्जिनियर प्राविधिकमा दक्ष हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, तर नेपालमा जुन अहिले चाहिँ सिस्टम बसिया छ नि 40%, 60%, 30% यो जुन बिलोको जुन छ, धेरै पब्लिकले के भन्छ भने हामी जस्ता लेम्यानले पनि, हामीलाई त प्राविधिक थाहा छैन, त हामीले भन्छौँ अब त्यत्रो चाहिँ इन्जिनियरले इस्टिमेट गरेको 100 रुपियाँ बन्छ भने चिज म 40 रुपियाँ बनाउँछु, 50 रुपियाँ बनाउँछु भनेपछि त्यो कहीँ राम्रो हुन्छ, कङ्क्रिट हुन्छ, भनेर हामी भन्छौँ कि सर।
हजुर
मलाई त्यो विषयमा अलिकति नलेज दिनु न, मलाई भन्दा पनि पब्लिकली पनि भयो।
त्यसमा अघि भनेको जस्तै 40% जाने बित्तिकै 40 हामीले गरेको इस्टिमेट ठ्याक्कै त्यही बराबरै रकम लाग्छ भन्ने चाहिँ होइन। त अघि भने जस्तै केही ओभरहेड हुन्छ, केही भ्याट हुन्छ, त्यो लगायत अन्य विभिन्न फ्याक्टरहरू पनि हुन्छन् र हामीहरूको रेट चाहिँ मार्केट रेटसँग ठ्याक्कै म्याच हुन्छ भन्ने पनि छैन। जस्तै ओभरहेड र भ्याटको बाहेक जस्तै सिमेन्टको मूल्य अहिले हाम्रो जिल्ला हामीले राख्ने जिल्ला भनेको जिल्ला दर रेटको आधारमा हो, त्यो चाहिँ लगभग 700 वरिपरि छ। अहिले मार्केटमा त्यो सिमेन्ट चाहिँ 500मा पनि पाउन सक्छ। अब अहिले असारमा चाहिँ अलिक महँगो हुन्छ, त्यो बाहेक अरू सिजनहरूमा चाहिँ त्योभन्दा धेरै रकम धेरै बिलोमा चाहिँ यस्ता खालका निर्माण सामग्रीहरू पाउन सकिन्छ। त्यस्तै सरियाको केसमा पनि त्यस्तै छ। सरिया चाहिँ जेठ असारमा अलिकति महँगिने हो, त्यो बाहेक कार्तिक मङ्सिरतिर काम गर्छु भन्नुभयो भने त्यो हाम्रो जिल्ला दर रेटभन्दा धेरै कम रकममा पनि उपलब्ध हुनसक्छ। त्यसरी र गिट्टी बालुवाको केसमा नि त्यसरी नै कम रकममा उहाँहरूलाई उपलब्ध भयो भने काम गर्नलाई त्यस्तो गाह्रो चाहिँ होइन। तर हामीहरूको सोचाइ के छ भने इस्टिमेटभन्दा 40% बिलो गयो भने उहाँहरूको लागत चाहिँ फुल जति इस्टिमेट छ त्यो बराबर लाग्ने र 40% चाहिँ उहाँले ठग्ने भन्ने जुन हाम्रो सोचाइ छ त्यो चाहिँ अलिक गलत नै हो जस्तो लाग्छ।
कतिपय ठाउँमा जस्तो यही सडककै बाटो गरौँ, हाइवे पिचको कुरा गरौँ, अथवा कतिपय ठाउँमा जब बिलो जान्छ, त्यो बिलो गइसकेपछि ठेकेदार बिलो गयो अनि त्यहाँबाट कहाँबाट बनाउँछ र त्यसले बाटो पनि कहाँबाट बनाउँछ, त्यसको घर पनि छैन, केही पनि छैन, बिलोमा गएको छ, अब त्यसले ऋण लिएर कति बनाउने भनेर पनि भन्छ नि, होइन सर?
हजुर,
त्यस्तो सुन्नु होला नि।
त्यो चाहिँ बाहिर पब्लिकमा हामी पनि कहिलेकाहीँ चिया कफी खाँदाखेरि सुनिन्छ यस्ता कुराहरू। त्यसरी बिलो गएर कसरी बनाउँछ भन्दा पनि निर्माण व्यवसायको हकमा चाहिँ उहाँहरूले कार्य सम्पादन जमानत पनि पेस गर्नुपर्ने हुन्छ। जस्तै जति बिलो गयो, जस्तै 15% मात्रै बिलो गयो भने चाहिँ 5%, कुल कबल अङ्कको 5% हो। त्योभन्दा जति बिलो गयो त्यो अनुसारको उहाँहरूको जमानत बढ्दै जान्छ। यदि उहाँहरूले त्यो काम गर्न सक्नु भएन र त्यो कामलाई चाहिँ टर्मिनेट गर्नु पर्यो अथवा त्यसलाई कारवाहीको प्रक्रियामा जानु पर्यो भने त्यो बराबरको रकम चाहिँ बैङ्कले कार्यालयलाई तिर्ने भएको हुनाले ठेकदारले जसरी पनि त्यो काम गर्नै पर्छ, पहिलो कुरा। दोस्रो कुरा गुणस्तर हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ सबैजसो निर्माण कार्यहरूमा, निर्माण व्यवसायबाट हुने निर्माण कार्यहरूमा चाहिँ गुणस्तर परीक्षणको लागि पनि केही रकम छुट्याएको हुनाले गुणस्तर परीक्षणबाट पनि गुणस्तरीय भएको नभएको जाँच गर्न सकिन्छ। त्यसले गर्दाखेरि गुणस्तरमा चाहिँ समस्या नआउला जस्तो लाग्छ मलाई।
यहाँले यहाँ कोहलपुर नगरपालिकामा बस्दै गर्दा यहाँले चाहिँ नि कार्यालय प्रमुख, एउटा प्राविधिक शाखाको प्रमुख भएर बस्दै गर्दा गुणस्तरमा कहिले कहिले कम्प्रोमाइज गर्ने त्यस्तो वातावरण कहिले भयो कि भएन प्रेसराइजले गर्दाखेरि?
हामीलाई प्रेसर आउने भनेको जनप्रतिनिधिज्यूहरूबाटै हो मुख्यतया। निर्माण व्यवसाय अथवा समितिबाट त्यस्तो प्रेसर आउँदैन। समितिहरूबाट प्रेसर आउन थाल्यो भने हामीले नै जनप्रतिनिधिहरू अथवा हामीभन्दा माथिल्लो निकायमा रहेका हाम्रो हाकिम साहब हुनुहुन्छ लगायतका विभिन्न हाम्रो सहकर्मी साथीहरूलाई जानकारी गराएर सबैजना बसेर समन्वय गरेर चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ रोक्ने गरेका छौँ। र अल्टिमेटली कर्मचारी टिमबाट भएन भने जनप्रतिनिधिज्यूहरूको सहयोगमा पनि हामीले रोक्ने गरेकै छौँ र त्यसरी जनप्रतिनिधिज्यूहरूबाट त्यसरी चाहिँ आउने गरेको छैन।
हाम्रो असारे विकास भन्छ नि, असारे विकासमा त यहाँको भनाइअनुसार त झन् भएका सामानहरू सब महँगोमा हुँदाखेरि त्यो असारे विकास त झन् महँगो हुनुपर्ने हो नि, होइन?
हजुर।
अब मलाई अन्तिममा एउटा कुरा भन्दैन, यो ठेक्का प्रक्रियाबाट काम गर्दाखेरि गभर्मेन्टले अथवा यो देशका नागरिकले कङ्क्रिट काम पाउँछन् कि कोटेसन गर्दाखेरि, कोटेसनबाट काम लिँदाखेरि चाहिँ राम्रो काम देखिन्छ? कुन चाहिँ नि सिस्टम चाहिँ ठिक हो? अब हाम्रो त चलन छ नि, कोटेसनमा दियो भने अब अलिअलि काम मिलो मिलो भएको त खायो भने पनि हुन्छ।
ठेक्का र
अब ठेक्कामा चाहिँ नि अब यो अहिलेको सिस्टम अनुसार चाहिँ नि अब के अरे कम्प्युटरलाइज पनि भएको छ भन्छन्। जे भए पनि यहाँको प्राविधिक हिसाबले चाहिँ राम्रो चाहिँ नि कोटेसन हो कि ठेक्का हो?
निर्माण कार्य गर्ने निर्माण व्यवसायी अथवा उपभोक्ता समिति जो पनि हुनुहुन्छ उहाँहरूको नियत राम्रो भयो भने चाहिँ जुन प्रक्रियाबाट गर्दा पनि राम्रो रिजल्ट आउँछ। समितिबाटै गर्दा पनि अथवा कोटेसनबाटै गर्दा पनि अथवा ठेक्काबाटै गर्दा पनि राम्रो नियतले काम गर्नुभयो र लागत अनुमान र ड्रइङ अनुसारकै काम गर्नुभयो भने चाहिँ जुन प्रक्रियाबाट गए पनि राम्रै रिजल्ट आउने देखिरहेकै छ। नियतमा केही समस्या देखियो भने चाहिँ जुन प्रक्रियाबाट गए पनि एउटै नै हो सर।
अहिलेसम्म अब अन्तिममा कोहलपुर नगरपालिकाभित्र यहाँ बस्दै गर्दा कोहलपुर नगरपालिकामा यहाँले चाहिँ विभिन्न खालका योजनाहरू सञ्चालन गर्दै गर्दा, अनुगमन गर्दै गर्दाखेरि सबभन्दा जटिल समस्या चाहिँ कुन बेला कहाँ परेको थियो, यहाँलाई कहिले कहिले एउटा तितो अनुभव?
यस कार्यान्वयन गर्दै गर्दाखेरि जटिल समस्या भन्ने त होइन, तर यद्यपि निकुञ्ज क्षेत्रमा काम गर्दा चाहिँ कुनै योजनाहरूमा, केही योजनाहरूमा चाहिँ निकुञ्जले अवरोध गर्दा कार्यान्वयनमा अलि ढिलाइ भएको अवस्था चाहिँ थियो। जस्तै उदाहरणको लागि निकुञ्ज क्षेत्रमा हामीले तटबन्धन गर्दै थियौँ। तटबन्धनको सिलसिलामा चाहिँ निकुञ्जले हामीलाई चाहिँ क्लोजिङ आइसकेको हुनाले निर्माण कार्य छिटो गर्न हतार भएको र त्यसमा निकुञ्जले चाहिँ अनुमति बिना हुँदैन भनेर अनुमति पनि नदिएर रोकिरहेको अवस्थामा त्यतिखेर चाहिँ हामीलाई अलिक समस्या देखिएको थियो। त्यो बाहेक
त्यो काम सकियो कि सकिएन?
त्यो काम चाहिँ सकियो, अन्तत सकियो सर त्यो काम चाहिँ।